नमस्कार, म टेकनारायण भट्टराई। काठमाडौँ सहरको हाई हाई र सुधार केही हुँदा मेयर बालेन शाहको नाम अग्रपन्क्तिमा आउने, वाह बालेन सिटी भन्दै गदगदको स्थिति अनि प्रदूषित सहरका रूपमा काठमाडौँको नतिजा विश्वस्तरमै खत्तम भनेर सार्वजनिक हुँदा भने मेयर बालेन शाहको नाम नआउने। यसबाट के थाहा लाग्छ भने अलिअलि काम गर्ने हो भने जनजनमा वाहवाही मिलिहाल्छ, बिगारेको अपजस अरूलाई जान्छ, सपारेको जस निजलाई जान्छ, अर्थात् मेयर बालेनलाई जस जाने, केन्द्र सरकार ठुला दल र नेताहरूलाई गालीको वर्षा जाने। बालेन त बोल्नै परेन, अहिले नै हेरौँ जनजनले भनिरहेका छन् अरूले गर्दा हो काठमाडौँ बिग्रिएको, बालेन त सपार्नमै सुधार्नमै तल्लीन छन्, यतिका बिग्रिएको काठमाडौँ भन्ने बित्तिकै सप्रिन्छ र अहिले यस्तै यस्तै तर्क चलिरहेको छ। मेयर बालेनको खातामा अपजस जानुपर्छ या नै, काठमाडौँ खत्तम प्रदूषित सहरका रूपमा नतिजामा आउँदा बालेनका खातामा कति जस या अपजस, चर्चा अलिबेरमा गरौँला। अनि गिरीबन्धु जग्गा घोटालालाई लिएर मेयर बालेनले उठाएको तुफान पनि हामी सबैलाई याद नै होला। मेयर बालेनका कानुनी सल्लाहकारसँग गिरीबन्धु घोटाला र प्रधानमन्त्री ओलीको अदालती अवहेलनाबारे पनि आज छेप जोड्नेछौँ महानगरका मेयरका कानुनी सल्लाहकारसँग। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले चित्त बुझ्दो काम र नतिजा त दिन सकेनन् ओलीले, तर संसदमा चित्त बुझ्दो जवाफ त कम्तीमा दिन सक्थे नि, त्यो भनी छैन, न काम न जवाफ दिए त। तर चिन्ता छैन। प्रधानमन्त्री ओली अखबारमा लेख छपाएर, अन्तर्वार्ता र भाषणमा शब्दजालहरू रचेर ज्ञानी स्वमतयुक्त अनि देशको अभिभावक भई टोपल्न भने पुरापुर दत्तचित्त हाम्रा प्रधानमन्त्री। संसदमा प्रश्न गर्ने सांसदले प्रधानमन्त्री ओलीको मर्यादा नै राखेनन् रे। सांसदले प्रश्न सोध्ने पत्रकारले प्रधानमन्त्रीलाई होच्याए, इज्जत नै गरेनन्, उल्टै बेइज्जत गरे रे। सामाजिक सञ्जालमा त झनै मानमर्दन मात्रै भयो नेताको, प्रधानमन्त्रीको, सरकारको। साँच्ची देश र जनताको सेवादार हो यदि भने त जे आउँछ मजाले पचाउँछ, गाली पनि स्वीकार्य, ताली त झन् स्वागतको भइहाल्यो। राजनीतिमा कुर्सीमा कसैले धकेलेको त होइन, जबरजस्ती जा भनेको त होइन, आफ्नै रहर र अतृप्त लालसाले त्यहाँ त्यो कुर्सीमा पुगेको हो, राजनीतिमा आएको सेवादार हुँ भन्ने चित्तदशा यदि हुन्थ्यो भने मन दुखाइ हुने नै थिएन। मन दुखाइ मै हुँ शासक भन्ने अहङ्कार र जय जयकारको निक्लो आकाङ्क्षाले त हो दुःख दिएको। अनि कसैको मानहानि करोडौँको हुने, कसैको मानहानि कौडीको हुने हुन्छ र नागरिकले जीवन नै असहजतामा धकेल्नु पर्ने, नागरिकको जीवन सिङ्गो असहजतामा धकेलिनु पर्ने, अनि नेतालाई प्रश्न समेत असहज लाग्ने, देश र नागरिकको ठेक्का हडप्नेलाई चाहिँ प्रश्न समेत असहज सोध्न नपाइने, सहज सहज प्रश्न शासकलाई असहज असहज जिन्दगी जनजनलाई। यही हो गणतन्त्र र जनताका छोराछोरीहरू बनाउँदाहरूको शासनशैली र नेतागिरी। जनजनले पटक्कै यो शोभायमान मानिरहेका छैनन्, हामीले त त्यो उतारेर बताइदिएको मात्रै, हाम्रो लेनदेन छैन। दर्शक, काङ्ग्रेस मुखिया देउवासँग सत्ता अधिया लिएका ओलीसँग सरकारी मालिकत्व नै हातमा छैन, ओलीको हातमा छैन, तर देखिनु त छ फेरि मालिक मै हुँ प्रकारले, अहङ्कारले त दिँदैन सानो भन्न। ओलीजी वर्तमान सत्ताको तपाई नै मालिक होइन ल भनी देखाउन साझेदारी बैठकहरूमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कुर्सी र आसन ओलीकै बराबरीमा राख्ने गरिएको छ। मनोदशा हेर्नुहोस्, एक इन्च माथि जान दिइँदैन प्रकारको। प्रधानमन्त्री ओली चिडिनु, क्रोधित बन्नु, तात्तिनुका पछाडि धेरै कारणहरू छन्। एक कारण त सत्ता साझेदार देउवा र काङ्ग्रेस नै ठानिएको छ। दर्शकवृन्द, प्रधानमन्त्री ओलीको चिडचिडाहट, असक्षमता संसदमा छरपष्टै पसारियो। चिडचिडाहट र त्यो प्रकारान्तरले असक्षमता पसारिएको, शिर चढेको रिसको पोको बल्ल तल्ल अलि पछि लुकाउँदै ओलीले सम्हालिने कोसिस त गरे, तर असन्तुलित अभिव्यक्त भइसकेपछि, सुसु गरिसकेपछि दैलो देखा जस्तो उखान छ नि।
देशको एक नम्बर ओहदामा आसीन व्यक्तिसँग संयमता, सहनशीलता, मधुरता, जवाफदेहिता यी कुनै सद्गुण नरहेको प्रदर्शन ओली स्वयंले त्यो पनि संसदको रोस्टममा देखाउनुभयो। सांसदले कडा प्रश्न गरे, जवाफ दिने ल्याकत प्रधानमन्त्रीसँग रहेन। मिलाएर जवाफ दिएका यदि भए पनि नतिजा सफलता एकाएक उम्रिनेवाला त थिएन, हालत त उही हो, जवाफले त प्यास मेट्दैन, गफै त हो सम्धि, सबैलाई थाहै छ। सुमधुर जवाफले पनि उल्टो काम सुल्टो हुने त होइन, तैपनि नम्रता, भद्रता, शिष्टता प्रदर्शन गरेका भए प्रधानमन्त्री ओहदाको त्यो नालायकी थपिने थिएन, बरु अलिकति भए पनि लाज छोपिने थियो, नालायकी थोरै घटेको महसुस हुन्थ्यो। हुन त जोसँग जे छैन हामी मान्छे त्यही अपेक्षा राख्छौँ र दुखी बन्छौँ। ओली आनीबानी सार्वजनिक जानकारीमा छँदै त छ। दर्शकवृन्द, ओली विगतमा प्रधानमन्त्री कुर्सी चढेपछि अरूले भन्दा ऊर्जा भर्थे, ओलीले काम के केसम्म गर्थे भन्नै परेन, संसदकै हत्या नै भयो, एक पटकले नपुगेर पटक पटक तीन खेप प्रधानमन्त्री हजम गरिसकेर यो चौथो पटक हो प्रधानमन्त्री पदमा ओली उक्लेको। तर 1 2 3 हुँदै 4 पटक प्रधानमन्त्रीमा उक्लँदै उक्लँदै जाने, पद चाहिँ नछोड्ने, तर पदीय गरिमा र आफ्नो दक्षता भने पटक्कै नदेखाउने, झन् ओर्लने, कुर्सीमा उक्लिरहने, साखमा ओर्लिरहने, झन् झन् असफलतातर्फ ओर्लने स्थितिका भनी ठहर भएका छन् एमाले अध्यक्ष ओली। जस्ता ओली उस्तै उस्तै देउवा र प्रचण्ड। प्रधानमन्त्री पदमा देउवा र प्रचण्ड पनि पटक पटक पुग्ने, तर अक्कल अह उनीहरूको पनि नपुग्ने, जहाँ पुग्नुपर्ने हो। सिङ्गो जीवन खपाउँदा समेत ढङ्ग र भरविश्वासको एउटै उत्तराधिकारी आफ्नै पार्टीमा बनाउन नसक्नेहरूले जनजनमा दिगदिगान्त बास बस्ने र जनमनमा बास बस्ने उटपट्याङ चाहना पालेका छन्। जनताको मनमा बास बस्ने एउटा उत्तराधिकारी आफ्नो अलि सुहाउँदो आहा भन्न लागेको छैन। सिङ्गो उमेर खपाउँदा पनि कम्तीमा उमेर अवस्था अनुसार आउनुपर्ने स्वाभाविक परिपक्वता, धैर्यता, सुझबुझ पनि राजनीतिमा आउँदो रहेनछ। सायद राजनीतिले मनुष्य स्वभावको अस्वाभाविकतालाई समेत नष्ट गर्ने रहेछ। यहाँ गल्ती भयो। सायद राजनीतिले मनुष्य स्वभावको स्वाभाविकतालाई समेत नष्ट गर्ने रहेछ, अघि अस्वाभाविक भनियो। ओली, देउवा, प्रचण्डले नेपाली राजनीतिमा अन्तत लखेटिने स्वभाव देखाइरहेका छन्। धन्न राज्य शक्ति लगाएर घरमै, आफ्ना कार्यालयमै, अड्डाहरूमै, यात्राका क्रममा, सवारीमा अनि सार्वजनिक सभा सम्मेलनमा, जमघटमा अनि मर्निङ वाकमा समेत यी नेताहरूको कडा सुरक्षा घेरामा जिन्दगी चाहिँ चलिरहेकै छ। नत्र लखेटिने हालत त प्रदर्शनमा आइरहेकै छ। तिरस्कारका पर्याय जस्ता बनिरहेका छन्, डरै डरमा बाँचेका छन्। तैपनि मैहुपनाले ग्रस्त हुनु नै राजनीतिक खुबी रहेछ, त्यही प्रदर्शनमा आइरहेको छ। ओली संसदमा झर्किएको, सन्किएको, रिसाएको देखिसकेपछि मनोसामाजिक जानकारहरूले लख काट्ने नै भए कि निज व्यक्तिको मानसपटल शान्त, शीतल, आनन्दित छैन। आमजनले समेत उच्च ओहदाबाट निचतम स्वभाव प्रदर्शन भएकोमा प्रतिक्रियाहरू जनाइरहेका छन्। आफू नै असन्तुलनको हुन्डरीमा रहेका प्रधानमन्त्रीले देशका यावत असन्तुलन ठिक पार्ने आशामा कम्तीमा मनोविज्ञहरू त छैनन् नै होला। आमजनको त धिकदारी र असन्तुष्टि छ्यापछ्याप्ती पोखिएकै छ। प्रतिक्रियाहरू सामाजिक सञ्जाल हेर्दा भइहाल्छ। ओलीको पहिले जस्तो आत्मविश्वास र रसिक हाउभाउ, उटपट्याङ ठट्यौलीपना पनि अहिले देखिएन। गर्जनको त निकै धर्म आएको भेउ मिल्यो, गर्जन छैन। कामधाम जेसुकै होस्, ओलीको दृढताले सराहना पाउँथ्यो विगतमा, दृढता चाहिँ हो है, आत्मविश्वास चाहिँ हो है भन्ने प्रकारले, तर त्यो पनि डगमगाएको देखियो। ओलीले कामकाजी तेज देखाउन नसके पनि भाषण कलामा तेज जो ठहरिन्थे विगतमा, अब त त्यो पनि अलि लुल खसेको लाग्दैछ। सार जम्मा जम्मी के निस्कन्छ भने केही सत्कर्म गरेको व्यक्ति छ भने ऊ तेजिलो, फुर्तिलो, आत्मविश्वासी, प्रफुल्ल देखिन्छ, होइन भने ओइलाउँछ। ओली ओइलाएको उमेर वा अस्वस्थताले पनि त हुन सक्छ, तर मुख्यतः सत्कर्म अभाव नै ओलीको ओह्रालो साखको कारण छ यहाँनिर।
मान्छेले त्यो आत्मविश्वास बचाइराख्नका लागि केही काम कर्म नतिजा पनि अनुकूलको देखाउनुपर्छ। सांसद प्रभु शाहको प्रश्नबाटै ओलीको मजबुती खलबलिने हालतमा पुगेको देखियो। सांसदको प्रश्नमा अत्तालिएपछि मनोदशा त सार्वजनिक भयो, जबकि माधव नेपाल र प्रचण्डलाई एकै पार्टीमा झेल्न र उनीहरूलाई दाइँ लगाउन ओली उत्रिएकै हुन्। ओली एक्लै बाँकी जो कोहीसँग भारी पर्थे, तर प्रभु शाहको प्रश्नले अत्तालिएका ओली देखेपछि अग्राख नरहेको मक्किएको त लाग्ने नै भयो। यो सुखद होइन, किन पनि भने पाका पुराना नेताहरूमध्येमा देउवा, प्रचण्ड, माधव नेपाल अरू अरू लगायतसँग भन्दा बढी तुलनात्मक जनअपेक्षा अझै पनि ओलीसँगै छ। त्यसैले पनि हामी ओलीलाई प्राय केन्द्रीय विषय बनाउँछौँ, जसको जनताप्रति अलिकति आशा भरोसा छ उसलाई बढी जवाफदेही बनाउनु, खबरदारी गर्नु हाम्रो दायित्व पर्छ। आइतबार प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम थियो संसदमा। प्रश्नकर्ता सांसदहरूको जवाफ दिनु दायित्व नै त हो प्रधानमन्त्री ओहदाको, त्यसैले उभिएका हुन् रोस्टममा प्रधानमन्त्री। तर ओलीले आफ्नो बिमार मनोदशा देखाउँदै झर्किएर, रिसाएर, भन्किएर, तातेर आफ्नो वजन घटाउनु भयो यसरी।
खुलेआम हुन्डीबाट ती अवैध सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने सरकारलाई हामीले के भन्ने, सक्षम वा असक्षम?
यस्तो भाषा कि तपाईलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा। म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो यो।
रणनीतिक सडकहरू र पालिका अस्पतालहरूको लागि बजेटको व्यवस्था गरेर काम सम्पन्न गर्ने योजना के छ?
प्रश्नकर्ता माननीय पनि त्यसपछिका सरकारमा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ। कार्यक्रमहरू रद्द गर्नेले नै फेरि 3 वर्ष कार्यक्रम रद्द हुने अनि कार्यक्रम किन पुरा भएन भनेर प्रश्न गर्ने
अर्थतन्त्रमा शिथिलता आएको छ, जनताको चुलो महँगीको मारमा परेको छ, पुँजीगत खर्च भइरहेको छैन, युवाहरूको पलायन बढेको बढै छ। समग्र अर्थतन्त्र सुधार गर्न सरकारको नीति र प्राथमिकताहरू के के छन्?
हो। हाम्रो पुँजीगत खर्च कम छ, तर मान्यज्यू अर्थमन्त्री भएको अवधिको तुलनामा भने अलि बढी नै छ। असारमा धान नरोपेपछि नै हो मङ्सिरमा धान नफल्ने।
दर्शकवृन्द, यो प्रकार देशका प्रधानमन्त्रीले संसदमा चित्त बुझ्दो जवाफ दिनुको बदला झोँक उतारेको धेरैलाई निको लागेन। प्रधानमन्त्रीले चित्त बुझ्दो काम र नतिजा त ल दिन सकेनन्, तर चित्त बुझ्दो जवाफ त कम्तीमा दिन सक्थे। वाकपटुतामा अब्बल मध्येका प्रधानमन्त्री ओली पर्नुभयो, त्यसमाथि त्यो पनि छैन, न काम न जवाफ दिए त। संसदभित्र सांसदहरूका प्रश्नमा पिटिएका, रक्षात्मक हालतमा खुम्चिएका र घाइते मनोदशाका प्रधानमन्त्री जब संसदबाट दैलोबाट बाहिर निस्किए, संसद परिसर बाहिर निस्किएपछि थप चोटिल बने। जब पत्रकारहरूका प्रश्नमा पनि उनी सिङ फुकाल्न फेरि आफै उत्रिए, झोँक उतार्न उत्रिए। यो अप्रियताको सिलसिला संसदभित्र र बाहिर छरपष्ट भयो दुवैतिर भन्दा मनोदशा अलि विरक्ति र खलबलिएको त प्रदर्शनमा आयो प्रधानमन्त्री ओहदाका लागि, त्यो शोभायमान देखिएन। त्यसैले यो विषय बनिरहेको छ अहिले। जम्मा भन्न खोजिएको यति हो कि प्रधानमन्त्री ओहदाले सन्तुलन बनाइराख्नुपर्छ। पेचिला प्रश्नहरू त आइ नै राख्छन्। कुनै समय संसद परिसरमा पत्रकारहरूसँग निकै फरासिलो स्वादिलो कुराकानी गर्ने ओलीको मुड खराबले सङ्केत के गर्दैछ त? यो विचारणीय मामला छ। मनोचिकित्सकहरूलाई अझ बढी परख होला, थाहा होला। आम जनमा त बस यस्तै यस्तै लागिरहेको छ कि नाच्न नजान्नेलाई आँगन टेढोको यो दशा हो, प्रदर्शन हो। कामकाजमा कतै प्रगति उन्नति छैन, देखल प्रकारका केही नतिजा छैनन्, देश झन्झन भ्रष्ट सूचीमा कलङ्कित छ, विश्व मानचित्रमा प्रफुल्ल मनोदशा कसरी बनोस्, झर्को फर्को यो प्रकार। शुभ चित्त हुन्छ नि मान्छेको एउटा चित्त, त्यो शुभमा छ भन्ने सङ्केत त लागिरहेको छैन। यो पनि थप हेरौँ।
ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू।
जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
हिटलर प्रवृत्तिमा जाँदैको सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्, जवाफ त दिनुहोस् प्रधानमन्त्रीज्यू।
दर्शकवृन्द, केही दिन अघि प्रमुख प्रतिपक्षी नेता प्रचण्डले सम्बोधन गर्दा प्रधानमन्त्री ओली संसदमा हाजिर नै भएनन्। त्यो पनि मामला विचारणीय थियो कि प्रतिपक्षी नेता बोल्दा संसदमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने संसदीय रीत छ। त्यो रीत प्रधानमन्त्रीले तोडे, मानेन, मतलब अनादर गरे भनेर प्रतिपक्षीले खास गरी माओवादीले यसलाई विषय बनाएको थियो। भनियो स्वास्थ्य समस्या प्रधानमन्त्रीको, तर फुर्सदिला भेट र टिकटक उतारमा भने प्रधानमन्त्री उसै दिन प्रकटमा आए, झन् चिडिने स्थिति बन्यो प्रतिपक्षीका लागि। पछिल्लो समय स्वास्थ्य समस्याले प्रधानमन्त्री ओलीका तय कार्यक्रमहरू स्थगित रद्द गर्नु परेका थुप्रै दृष्टान्तहरू छन्। सायद शारीरिक दुर्बलताले नै प्रधानमन्त्रीको अभिव्यक्ति को जो सन्तुलन हुने गर्थ्यो त्यो पनि अलिकति धर्मराएको होला। स्वास्थ्य समस्या भएपछि त्यसका बाछिटाहरू असरहरू त उत्रन्छन्। संसद धकेल्दै अध्यादेश पेल्न सकिन्छ यदि भने असन्तुलित हुने गरी संसदमा उत्रनुभन्दा बरु ठिक बेला अलि स्वास्थ्य सुधार भइसकेपछि पनि त त्यो संसदको प्रश्नोत्तरको साइड जुराउन सकिन्थ्यो नै। स्वास्थ्य जटिलतामाथि राजकाजको समेत असन्तुलन बढ्नु स्वयं ओलीका लागि कष्टकर हुनेछ, देशको कार्यकारी प्रमुखका लागि जो चिज कष्टकर हुन्छ देश र जनताका लागि त भइ नै छाड्छ। त्यसैले मामला यो राष्ट्रिय बन्छ र यसरी प्रकटमा आउँछ। व्यक्तिको निजी मामला भइकन पनि यो राष्ट्रिय मामला बन्छ। दर्शकवृन्द, ओलीको वर्तमान सत्ता नेतृत्व पहिलेको जस्तो अहिले सहज छैन। यो कुरा पनि बुझ्न जरुरी छ। दिगदारीका आधार कारणहरू, अन्तर्यहरू के छन् अलिकति त केलाउन जरुरी छ। आफूभन्दा ठुलो सांसदहरूको सङ्ख्या सहितको नेपाली काङ्ग्रेसलाई रिझाएर सत्ता चलाउनु परेको छ एमालेलाई, ओलीलाई। हैरानी त सत्ता साझेदारी भित्रै काफी छ, हैरानी, दिगदारी, असन्तुलन। देउवासँग सत्ता अँधियालिएका ओलीसँग मालिकत्व छैन, सरकारी मालिकत्व, तर देखिनु त छ फेरि मालिक मै हुँ। ओलीजी वर्तमान सत्ताको तपाईँ नै मालिक होइन ल भनी भनी त्यो देखाउनका लागि बैठकहरूमा, साझेदारी बैठकहरूमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको कुर्सी र आसन प्रधानमन्त्री ओलीकै बराबरीमा राख्ने गरिएको छ। ओलीले ताकेका हर अहम कदम पहिले शेरबहादुर देउवाले सदर गरिसक्नुपर्नेछ अनि बल्ल अगाडि बढ्ने हो, अन्यथा ओली कुर्सीमा टिक्न मुस्किल छ। देउवालाई पन्छाएर अथवा किनारा लगाएर अघि बढ्ने यदि चेष्टा गरेमा त्यो थुप्रै दृष्टान्तहरू ओलीले झेलिसकेका छन् कि कुर्सी डगमगाउने स्थिति बनेका। कतिसम्म भने ल काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई त राजी बनाएर अघि बढियो, त्यसपछि ती चालिएका कदम समेत काङ्ग्रेसका इतर गुट र नेताहरूको तगारोमा रोकिने गरेका छन्। अब भन्नुहोस्, ओली जस्तो फुक्काफाल एकमना स्वभाव उपर देउवा र काङ्ग्रेस कतिसम्म घाँडो बनिरहेका होलान्? तर झोक उतार्न मिलेन, कुर्सी खोसिन्छ, सत्ता डगमगाउँछ, त्यो त मान्य छैन। मिनिमम बटम लाइन त सत्तामा टिक्नु छ। कहाँ पोख्ने त त्यो रिस, त्यो कुण्ठा? जवाफदेहिता माग्ने फुच्चे फुच्चे दलका सांसदमाथि पोख्नु पर्यो, प्रश्न उठाउने पत्रकारहरूमाथि झोक फेर्नु पर्यो, नाराबाजी चर्काउने युवाहरूलाई समात्नु पर्यो, आमजनमाथि जसले देश छोड भनी कुर्लन्छन् त्यहाँमाथि बजार्नु पर्यो राज्य ताकत, त्यो झोक। अनि सामाजिक सञ्जालमा त विधेयक नै ल्याएर आलोचनाहरूलाई तह लगाउने कोसिस त चलिरहेकै छ। प्रधानमन्त्री ओली चिडिनु, क्रोधित बन्नु, तातिनुका पछाडि धेरै धेरै कारणहरू छन्। एक कारण त सत्ता साझेदार देउवा र काङ्ग्रेस नै यहाँ ठानिएको छ। कारण पार्टीमा सह अध्यक्षको वैधानिक हैसियत बोकेका प्रचण्डलाई पार्टी बैठकको कुर्सीमा बरोबरी गर्न नरुचाउने, बस्न समेत आडमा नदिने ओलीको स्वभाव आम जानकारीमै छ। आफ्नो मालिक आफैबाट मालिकत्व खोसिएको स्थितिमा प्रधानमन्त्री कुर्सीमा अहिले ओली विराजमान हुनुहुन्छ, उहाँका लागि अलि यो विकराल स्थिति छ। जबकि आफ्नो मौलिक प्राकृतिक स्वभावबाटै विमुख हुनुपर्ने हालत बनेपछि झोंक उठ्ने नै भयो। काङ्ग्रेससँगको सत्ता सहकार्यमा छिमेक सम्बन्ध र भूराजनीति समेत ओली अनुकूलतामा छैन। त्यसबीचमा काङ्ग्रेसले सहजता देला भन्दा काङ्ग्रेस आफै जान्ने सुन्ने भएर मौकाको सदुपयोग भनौँ या दुरुपयोग गरिरहेको एमाले दृष्टि छ कि कहीँ त भाँजो हालिरहेको छ काङ्ग्रेसले कि फरक दल, चिर प्रतिद्वन्द्वी दललाई हाबी हुन किन दिने, मौका पाउँदा हामी नै हाबी बनौँ, हाम्रै सम्बन्ध सुधार गरौँ, कूटनीतिक राजनीतिक वैदेशिक सम्बन्धहरू, त्यो चेष्टा त चलिरहेको छ। एमाले त्यसमा त्यति सन्तुष्ट छैन काङ्ग्रेसको प्रदर्शनबाट। प्रधानमन्त्रीलाई भन्दा सत्ता सहयात्री काङ्ग्रेस कित्तालाई छिमेकी भारतले अधिक भाउ दिँदा ओली सरकार भारतको अर्घेलाइमा परिरहेको छ। सत्तामै बसे पनि रमाएर सत्ता अभ्यास गर्न नपाउनु ओलीका लागि यो बडो विडम्बनाको विषय बनिरहेको छ। त्यसैले झोंक संसदमा उत्रिएको पृष्ठ कारणहरू यी हुन सक्छन्। सत्ता सञ्चालनको कुरा मात्रै छैन यहाँ, पार्टी सञ्चालन तथा सिङ्गो राज्य संयन्त्र अहिले ओली पकडमा नरहेको, उनको हातबाट बाहिरिँदै बाहिरिँदै गएकोमा ओलीले टुलु टुलु हेर्नु बाहेक केही गर्न नसकेको देखेर बाँकी एमाले नेताहरूमा पनि छटपटी र झर्को फर्को बढ्दो छ पछिल्लो समय। त्यसैले यो स्थिति कसरी मत्थर बनाउने, सन्तुलन बनाएर राख्ने, लैजाने भन्ने कुरामा अहिले मामला पेचिलो छ। दर्शक, प्रधानमन्त्री ओली र उनको दल एमाले माथि गत निर्वाचन यता नयाँ र वैकल्पिक उदाएका नेताहरूको बैरी बनेको ओली नयाँहरूका लागि खास गरी अवरोधक बनेको, काँडो घाँडो बनेको आरोप लाग्ने गरेको छ ओलीमाथि। हुन पनि ओलीका क्रियाकलापहरूले बालेन चिडिरहेका, हर्क साम्पाङ चिडिरहेका, उता रवि लामिछानेको हालत त सबैलाई आम जानकारीमै छँदैछ। जनप्रिय पात्रहरूका विरुद्धमा, अनि मैले छुटाएँ कुलमान घिसिङको, जे होस् जनप्रिय पात्रहरूका विरुद्धमा ओली र एमाले पङ्क्तिको व्यवहार असहिष्णु देखिँदा धेरै कोणबाट हमला केन्द्रित ओलीमाथि नै भइरहेको छ। ओलीका अघिल्ला कार्यकालका अपुरा हावादारी बाचा र निष्प्रभावी कार्यकाल र जर्जर कार्यशैली उप सर्वसाधारणको ठूलो तब्काले भरोसा गुमाइसकेको अवस्था छ। पार्टीमा एकलौटी शासक जस्तो रहेका ओलीलाई काउन्टर दिने गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बढ्दो सक्रियताले पनि आफ्नै पार्टीभित्र ओलीको टाउको दुखाइमा अर्को चर्को तनाव थपिएको छ। यावत यावत त्यसैले हामीले उतार्न खोजेको ओलीको चित्तदशा संसदमा सामान्य मामलामा झर्को फर्को हुने गरी किन प्रदर्शनमा आयो, आधार कारणहरू के हुन सक्छन्, मनोवैज्ञानिक स्थिति के छ, त्यसलाई हामीले अलिकति हाम्रो बर्कतले भ्याएसम्म उतार्न खोजेको। दर्शक, ओली हाउभाउ उप बेली विस्तार यहाँ लगाइरहँदा सम्बन्धित एउटा रोचक प्रसङ्ग पनि जोडिहालौँ। संसद भवन परिसरमा प्रधानमन्त्री ओली र खास गरी सरकार उप भित्र जो सांसदहरूको चर्को आलोचना भयो, प्रश्नहरू आए, त्यहाँ सामना गरेर रिसाएर संसद भवनबाट निस्किँदै गर्दा पत्रकारहरूले फेरि उसै गरी प्रश्न गरे प्रधानमन्त्रीलाई, अलि अप्रिय लाग्यो। त्यसबाट उम्किन ओलीलाई निकै असहज भइरहेको देखिन्थ्यो। संक्षिप्त भिडियोमा हामीले यसअघि नै हेऱ्यौँ पनि, निहाल्यौँ। प्रधानमन्त्री ओलीलाई गरिएको प्रश्न शैली, खास गरी शैली उप एमाले संसदीय फाँटले चर्को असन्तुष्टि जनाएको छ। मानमर्दन भयो प्रधानमन्त्रीको भनेको छ। प्रधानमन्त्री ओहदामा बसेका व्यक्तिलाई यस्तो अपमानित हुने गरी, आलोचित हुने गरी प्रश्न सोध्ने, बाङ्गो प्रश्न गर्ने एमाले प्रमुख सचेतक महेश बर्तौलाले उति बेलै पत्रकारहरूमाझ उभिएर दलीय मनदुखाई एवं आपत्ति जनाए। आज फेरि संसदको आज सोमबारको बैठकमा पनि एमाले सांसद सूर्य थापाले आफ्ना अध्यक्ष एवं प्रधानमन्त्रीको अपमान हुने गरी पत्रकारले प्रश्न गरेको भन्दै यसरी विषयलाई मुद्दा बनाए।
सामान्यज्यू बाहिर निस्कने क्रममा दुईजना मिडियाका साथीहरूले जुन ढङ्गबाट प्रश्न राख्नुभयो, यो गम्भीर एउटा ध्यानाकर्षणको विषय हो। एउटा सामान्य प्रधानमन्त्रीज्यूलाई तपाईँ हिटलर बन्दै हुनुहुन्छ भन्ने के प्रश्न गर्दै हुनुहुन्छ तपाईँहरू? यस हिसाबले एउटा चाहिँ देशको प्रधानमन्त्रीसँग यसरी प्रश्न गर्ने तरिकाबाट नागरिक कस्तो खालको सूचना प्राप्त गर्छ?
हिजो सम्माननीय प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्रधानमन्त्रीज्यू, यहाँ प्रश्न प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाईँ हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ? सम्मान्य सभामुख महोदय, रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन?
दर्शक फेरि पनि भनौँ, कसैको मानहानी करोडौँको अर्बौँको, कसैको मानहानी कौडीको हुन्छ र नागरिकले जीवन नै असहजतामा धकेल्नु पर्ने अनि देश र ती नागरिकको ठेक्का हडप्नेहरूले चाहिँ प्रश्न समेत असहज सोध्न नपाइने, सामाजिक सञ्जालमै बन्देज लगाइने, अभिव्यक्तिमै रोकावट, सहज सहज प्रश्न शासकलाई, असहज असहज जिन्दगी नै जनजनलाई। यो गणतान्त्रिक स्थिति कति चल्ने हो? विषय अलि गम्भीर छ। ओह्रालो लागेको मृगलाई बाछाले समेत लखेट्छ भन्ने उखान यति बेला प्रधानमन्त्री ओलीका लागि निकै सान्दर्भिक देखिएको छ। शक्तिहीन बन्दै गएका ओलीको रक्षार्थ सुरक्षा दस्ताका लागि एमाले नेताहरूलाई अतिरिक्त मेहनत गर्नुपर्ने देखिएको छ। जे होस्, रक्षा कवच बन्नुपर्ने स्थिति छ, बचाउ गर्नुपर्ने स्थिति छ। सरकारको नभए पनि केही भए जस्तो देखाउनु पर्ने छ। फेरि पनि गाँठी कुरा त के हो भने राम्रो नगर्दासम्म जनजनलाई त राम्रो लाग्दैन, नेता कार्यकर्तालाई लाग्ला, आफ्ना कुल खानदानलाई लाग्ला राम्रै। नराम्रो गर्नेले जति राम्रो धाक लगाए पनि पत्यार हुँदैन जनजनलाई। राम्रो गर्नु पर्यो, देखिन मात्रै राम्रो खोज्ने, तर कर्म धिक्कार योग्य गर्ने पारा नसुध्रिएसम्म झोक्किनु, भन्किनु, भाउतिनु, तात्तिनु, समग्रमा मुड खराब हुनु कर्मकै फल त हो भनी बुझौँ। दर्शकवृन्द, एक अर्को सन्दर्भ अहिले विचारणीय छ र त्यो के हो भने देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री ओली आफै यदि कानुनी एवं विधिको शासनका खिलाफमा उत्रने हो भने देशमा सुशासनको अवस्था झन्भन्दा झन् खस्कने पक्का छ, उसै त खस्किएकै छ। ओली नै अदालती अवहेलनाका मुखिया बन्दै गएको भन्दै कानुनकर्मीहरूको आपत्ति छ। यति बेला एक वर्ष अघि सर्वोच्च अदालतले झापाको गिरिबन्धु चिया बगान सम्बन्धी मुद्दामा तात्कालीन ओली सरकारले गल्ती गर्यो भन्ने आशयको फैसला गरेको थियो। अदालतले त्यसलाई सच्याएर उक्त जग्गा सरकारको नाममा ल्याउन निर्देशन थियो, अदालती निर्देशन। तर ओली सरकारले त्यसका लागि कुनै कारवाही अघि बढाएको छैन, पहल लिएको छैन र गिरिबन्धुसँग ओली कनेक्सन भनेर थुप्रै बवन्डरहरू मचिएको हामीलाई थाहै छ। बरु त्यो गिरिबन्धुवाला मामला अदालतको आदेश सिरोपर गरिकन, त्यो कर्तव्य ठानिकन गर्नुपर्ने काम गरिएन, उल्टो भूमि सम्बन्धी अध्यादेश ल्याएर सरकारले आम आलोचना थप्यो हो आफ्नै भागमा। गिरिबन्धुमा प्रधानमन्त्री ओलीकै स्वार्थ मिसिएको र जग्गा हिनामिनामा समेत संलग्नता रहेको आरोप लागिरहँदा यो सरकारी मौनताले थप आशंका उब्जाएको छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन नगरेर अदालतको अवहेलना गरेको भन्दै प्रधानमन्त्री ओलीलाई पदमुक्त गर्नुपर्ने मागका साथ अधिवक्ता ओमप्रकाश अर्याल अदालत पुगेका थिए। अधिवक्ता अर्याल काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकार समेत रहेकोमा प्रधानमन्त्री ओली विरुद्ध उनले दर्ता गरेको मुद्दालाई मेयर बालेन शाह र केन्द्र सरकारका प्रधानमन्त्री केपी ओली बीचको टसल वैमनस्यताका रूपमा पनि अलिकति त लिने नै भयो। आम चासो चर्चा त्यसतर्फ पनि छ। मुद्दा उप सुनवाई गर्दै गिरिबन्धु सम्बन्धी फैसलाको कार्यान्वयनको कारण पेश गर्न प्रधानमन्त्री केपी शर्मा ओली र भूमि व्यवस्था मन्त्रीको नाममा सन्देश जारी गरेको छ। अदालतले भनिएको काम किन गरिएन, आदेश किन मान्य भएन, सर्वोच्चको आदेशलाई अवज्ञा गर्ने ओली सरकारको रवैया उप अदालती मुद्दा प्रक्रिया कसरी अगाडि बढ्छ यो चासोमा छ। यसै सन्दर्भमा सहकर्मी सुजन चालिसेले अधिवक्ता ओमप्रकाश अर्यालसँग गरेको टेलिफोन वार्ता संक्षेप यहाँ सुनौँ।
काठमाडौँ महानगरका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा एउटा टसलको अवस्था हामीले सार्वजनिक रूपमा देख्ने गरेका छौँ। त्यसकै स्वरूप अनुसार नै तपाईँले मुद्दा दर्ता गर्नुभयो भनेर पनि कतिपयले तपाईँलाई प्रश्न गर्छन्।
होइन, त्योसँग केही सम्बन्धित छैन। गिरिबन्धु टी स्टेटको मुद्दा दायर गर्ने व्यक्ति म नै हो। मैले नै बहस गरेँ, फैसला भयो होइन। फैसला भइसकेपछि अब कार्यान्वयन भएन, विगत एक वर्षदेखि कार्यान्वयन भएन। पछिल्लो 9 महिनादेखि त पूर्णपाठ पनि आइसकेको छ। पूर्णपाठको बारेमा नेपाल सरकारलाई थाहा छ।
केपी शर्मा ओलीले नियतवश नै गिरिबन्धुको जुन आदेश थियो, सर्वोच्चबाट आएको आदेश, त्यो आदेश कार्यान्वयन नगर्नु भएको, नगराउनु भएको तपाईँको चाहिँ त्यो हो विषय।
हजुर, उहाँले अवरोध गर्नुभयो किन भन्दा उहाँको स्वार्थको द्वन्द्व छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग स्वार्थको द्वन्द्व छ यो विषयमा। यो फैसला कार्यान्वयन गर्दा बित्तिकै के छ भने अब त्यो जग्गा जुन चाहिँ अहिले सरकारको नाममा ल्याउनु पर्ने जग्गा छ, सरकारले जग्गा आफ्नो नाममा ल्याउन थाल्यो भनेदेखि त अब जे आश्वासन दिएका छन् त्यो झापामा गिरिबन्धु स्टेटको जग्गाको सम्बन्धमा जो जसले बैना गरेका थिए उनीहरूको बैना फिर्ता गर्नुपर्नेमा अहिले होल्ड गरेर राखिएको छ।
हिजोको ताजा अदालती आदेशपछि चाहिँ अब सरकारले के गर्न सक्छ? सरकार चाहिँ त्यसमा कार्यान्वयन गराउनको लागि बाध्य हुन्छ कि हुँदैन?
होइन, यो त कार्यान्वयन हुन्छ नै, किन भन्दा यो संवैधानिक इजलासको परमादेश हो। अब यो कार्यान्वयन हुन्छ, यसमा अब यकिन साथ प्रधानमन्त्रीज्यू र भूमि व्यवस्था मन्त्रीज्यूले अवरोध गर्नुभएको छ, उहाँहरूले फैसलाको अवज्ञा गर्नुभएको छ भनेर दोष चाहिँ प्रधानमन्त्रीज्यू र भूमि व्यवस्था मन्त्रीज्यूलाई लगाइएको छ, अरू कुनै कर्मचारीलाई यसमा दोष लगाइएको छैन। त्यस कारणले गर्दाखेरि अब कार्यान्वयन भएन भनेदेखि फेरि उहाँहरू स्वयं चाहिँ कारवाहीको भागीदार बन्नुहुन्छ।
यदि सरकारी पक्ष कारबाहीमा नजाने हो भने, कार्यान्वयनमा नजाने हो भने के खालको चाहिँ कारबाही हुनसक्छ? प्रधानमन्त्रीज्यूलाई के खालको कारबाही हुनसक्छ? भूमि मन्त्रीज्यूलाई के खालको कारबाही हुनसक्छ?
न्याय प्रशासन ऐनको दफा 17 को 4 मा यो सम्बन्धी व्यवस्था छ। 1 वर्षमा कैद र 10,000सम्म जरिमाना वा चाहिँ दुवै र अन्य आदेश पनि गर्न सक्छ। अन्य आदेश भनेको चाहिँ जस्तो यही पदमुक्त गर्ने पर्ने खालको न्यायिक टिप्पणी पनि गर्न सक्छ, अब आदेश पनि गर्न सक्छ। त्यसमा चाहिँ त्यो सम्झाइदिन सक्छ, ध्यानाकर्षण गराउन सक्छ, होइन।
दर्शकवृन्द, अरू थप महत्त्वपूर्ण सन्दर्भहरू जोडौँला। अब जाउँ विश्राममा। पुनः स्वागत छ। दर्शकवृन्द, काठमाडौँ सहरको हाई हाई हुँदा, अलिकति प्रगति हुँदा, सुधार हुँदा मेयर बालेन शाहको नाम अग्रपङ्क्तिमा आउने, वाह बालेन सिटी काठमाडौँ भन्दै गदगदको स्थिति। अनि प्रदूषित सहरका रूपमा काठमाडौँको अनुहारमा कालो पोतो मोसो पोतिँदा विश्वस्तरमै काठमाडौँ प्रदूषित सहरमा अग्रस्थानमा आउँदा भने मेयर बालेन शाहको नाम नआउने, बालेन शाहले गाली खानु नपर्ने, यसबाट के चाहिँ थाहा लाग्छ भने अलिअलि काम गर्ने हो भने जननजरमा वाहवाही मिलिहाल्छ, बिगारेको जति अपजस अरूलाई गइहाल्छ, सपारेको जस जस निजलाई जान्छ। अर्थात् मेयर बालेनलाई जस जाने, केन्द्र सरकार, ठुला दल र नेताहरूलाई गालीको वर्षा, तितो तितो जा मिठो मिठो आ। हेर्नुहोस् है, बालेन त बोल्नै नपर्ने, जनजनले अहिले पनि भनिरहेका छन् यही मामलामा कि अरूले गर्दा हो काठमाडौँ बिग्रिएको, प्रदूषित बनेको। बालेन त बिचरा सपार्नमै तल्लीन छन्। यतिका बिग्रिएको, यतिका वर्षसम्मको बेथिति काठमाडौँको स्थितिलाई भन्ने बित्तिकै सप्रिन्छ र? तैपनि आम जानकारीमा छ 3 वर्ष भयो मेयर बालेन शाह पदमा पुगेको, तर प्रदूषित सहरको आँकडा त बढ्यो। यो तर्क विचारणीय छ। दर्शकवृन्द, विश्वका सबैभन्दा प्रदूषित सहरहरूको सूचीमा पछिल्लो समय काठमाडौँ महानगरको नाम शीर्ष 10 अर्थात् टप 10 भित्रै दर्ज छ। विश्वमै टप 10 पोल्युटेड सिटी काठमाडौँ। ताजा आँकडामा, ताजा सार्वजनिक सूचीमा नेपाल देशको राजधानी काठमाडौँको दुरावस्था विश्वमै चौथो कलङ्क सूचीमा रहेको छ। भारतको दिल्ली, बङ्गलादेशको ढाका, पाकिस्तानको लाहोर पश्चात नेपालको काठमाडौँले विश्वमै प्रदूषित वायुयुक्त सहरका रूपमा आफ्नो पहिचान छाडेको छ। र यहीँभित्र घुसाइहालौँ, अलि अस्ति भ्रष्टाचारको सूचीमा पनि नेपालले कलङ्क पोतेको। यस्तै कलङ्कित कलङ्कित खबरहरू हाम्रोमा आइरहेका छन्। देशको स्थिति तन्नम बन्दै गइरहेको छ, जनताका छोराछोरीहरूको शासन। जे होस्, केन्द्रीय नेतृत्वले राजधानी सहर काठमाडौँको दुर्गति बनाएको भन्दै चर्को आक्षेप आलोचना आम तहबाट रहिआएको छँदैछ। तर काठमाडौँ महानगरका मेयर बालेन शाह पनि त यति बेला काठमाडौँ सहरका प्रमुख तालुकदार नै त परे। 3 वर्ष भइसक्यो, पहिले केन्द्र नेतृत्वको भागमा मात्र पर्न आउने आलोचनामा अहिले त मेयर बालेनले पनि भागीदारी लिनुपर्ने होला, पर्दैन भने ओके छ, ठिकै छ, किन नलिएको त भागीदारी भन्दै प्रश्नहरू त अलिअलि बालेन उप सोझिएका छन्, बाक्लो छैनन्।
दर्शक, स्थानीय सरकारको हैसियत र दायरा केन्द्र सरकारको तुलनामा निकै साँगुरो हुन्छ नि भन्दै मेयर पक्षीय तर्कना छ मेयरका समर्थकहरूको। त्यसैले मेयर बालेनले काठमाडौँलाई सर्लक्कै प्रदूषणमुक्त किन बनाएनन् भन्ने सवाल नै गलत हुने जिकिर गरिरहेको छ। बालेन सबै यो सवाल नजोडाउनु भनिएको छ। तर कतिपय गर्नै पर्ने सामान्य प्रयासहरूमा पनि काठमाडौँ महानगर किन उत्रिएन भन्ने आम प्रश्नहरू भने थुप्रै छन्। हामीलाई पनि डाइरेक्ट प्रश्न गर्न गाह्रो छ, गाली खाइन्छ। मेयरलाई छुन नहुने स्थितिको बनाइएको छ। विचार गरौँ, केन्द्र सरकारले आफ्नो धर्म छाड्यो रे, ल मानौ भन्दैमा महानगरले पनि हात बाँधेर बस्नुपर्छ त? केही त विहङ्गम विषय छन्, आज छेड्नुपर्ने छ यहाँ। मेयर बालेनले यदि चाहने हो भने केन्द्र सरकारको भन्दा बढ्ता पहल कदमी त जनभागीदारितामै, जनसहभागितामै, त्यो पनि बिना बजेट नै गर्न सक्छन् भन्ने जनजनमा परेको छ। सबैलाई थाहा छ कि मेयरको यति बेला जनताकत के छ। भलो हुने कामहरूमा मेयरलाई अवरोध पनि हुनेवाला छैन। थुप्रै यस्ता दृष्टान्त देखिएका छन् कि वाहवाहीका कारणले, जनसमर्थनका कारणले मेयर बालेन अघि बढ्नका लागि हौसला मिलिरहेको छ। जबकि मेयरका कतिपय असावधानी, बिगार काम कर्महरूका समेत जनजनले काँध हालिरहेका छन् र मेयरलाई हौसला दिइरहेका छन् भने राम्रो काम गर्न आँट्दा बाधा पन्छाउन त गाह्रो पर्दैन, जनजनले सहभागिता दिन्छन्। जस्तो कि विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति क्षेत्र र पवित्र बागमती नदी केन्द्र सरकारको मात्र नभई काठमाडौँ महानगरको पनि उत्तिकै सरोकार रहने क्षेत्र होइन यो। यहाँ त मैले दृष्टान्तमा दुईटा नाम लिएँ, अरू पनि सम्पदा हाम्रा थुप्रै यस्ता महत्त्वका चिजहरू छन् जहाँ साङ्केतिक पहल कदमी मेयरले लिँदा बित्तिकै त्यसको स्थिति आनका तानमा फरक पर्नेवाला छ, तर देखिएको छैन। पशुपति परिसर र बागमती नदीको व्यवस्थापन बालेन मेयर भइसकेको यो करिब 3 वर्षमा के कस्तो छ? खै त देखल पहल कदमी त्यहाँ मेयर बालेनका तर्फबाट भएको र नतिजामा देखिएको, सुधारिएको। अब हामीले प्रश्न गरेको होइन, यो भनी प्रश्न उठिरहेकै छ जनजनबाट, जानकारहरूबाट। हामीले भन्यो भने गाली बर्सिन्छ। डर त केन्द्र सत्ताको अध्यादेश, सामाजिक सञ्जालवाला अध्यादेशसँग मात्रै छैन, सामाजिक सञ्जाल चलाउने कतिपय नयाँ भनिएकाहरूसँग पनि डर छ। तर हामी आफ्नो दायित्वमा त चुक्नेवाला छैन। तर मेयरको वाहवाहीका सामुन्ने उनलाई सोझिने प्रश्नहरू दबिएका चाहिँ छन्। जायज प्रश्नहरू पनि दबिने गरी वाहवाही च लोकतन्त्रमा शुभ मानिँदैन। पशुपति क्षेत्र कुरूप पारिएको छ, दुर्गन्धित छ, तर पशुपतिकै आस्था र सम्पदाबाट असुल गरिएको कुस्त आर्जनमा भने लुछाचुँडी छ, बाँडीचुँडी छ, पारदर्शिता अवश्य त्यहाँ छैन। आस्थाको धरोहर विश्व सम्पदा सूचीमा रहेको पशुपति क्षेत्र हेरौँ अनि त्यहाँ काठमाडौँ महानगरको उपस्थिति कतै खोजौँ त मामिला विचारणीय लाग्छ या लाग्दैन, यहाँहरूकै जिम्मा भयो। कम्तीमा सरसफाई र त्यहाँको साजसज्जामा अनि तीर्थयात्रीहरूको सहजता हुने गरी महानगरले पहल लिनलाई कसले छेक्थ्यो होला? भोलिन्टियरली पनि त थुप्रै कामहरू भइरहेको हुन्छन् त्यहाँ, रोक्नेवाला त छैन। महानगरलाई कसले रोक्थ्यो होला? ल महानगरलाई प्रवेश नै निषेध गरियो रे, केन्द्र सत्ता शत्रु बाहिर निस्कियो रे भने पनि खबरदारी गरी गरी सुधारका लागि पहल लिएको पनि त देखिएन, स्ट्याटससम्म पनि त देखिएन, सुनिएन। धर्मशालामा मनोमानी तोड्न महानगरले गरेको पहलले सराहना पाएका यो हामी पनि विषय बनाएका हौँ। तर पशुपति र बागमती त यहाँ दृष्टिमा लिइएको छैन। यस्ता थुप्रै सम्पदा र क्षेत्रहरू छन् जहाँ मेयर बालेनले अभियानको रूपमा साङ्केतिक पहल कदमी लिँदा मात्रै पनि आनका तान फरक पर्छ। मतलब साङ्केतिक नै सही, त्यो पनि पशुपति क्षेत्रमा महानगरको उपस्थिति देखिएको छैन। यो त्यहाँको दृश्यले बताइरहेको छ। जनभागीदारितामै, जनताकै सहभागितामा पनि थुप्रै काम र नतिजा देखिनेछन्। बस महानगरले पहल मात्र लिनु पर्यो। त्यो अथाह ताकत अहिले महानगरका खातामा, मेयरका खातामा छ, त्यसको सदुपयोग आउनु पर्यो भन्ने हाम्रो चासो हो। मेयर बालेनलाई बस डोजर कुदाउने, डोजर चलाइदिने, अन्धाधुन्द साना व्यवसायीलाई लखेट्ने, कता उठीबास लगाउने, बस्ती भत्काउने, मान्छेको थाथलो उठाउने भन्दा अरू उपति केही गरेनन् भन्नेहरूलाई पनि देखल प्रकारका केही अति महत्त्वका संवेदनशील क्षेत्रहरूको केही काम नतिजाहरूले जवाफ मिल्ने थियो होला। हाम्रो सुझाव, आइडिया दिएको भनौँ न।
दर्शकवृन्द, केही दिन अघि सार्वजनिक भएको काठमाडौँ महानगरपालिकाको कार्य सम्पादन मूल्याङ्कनले मेयर बालेन शाहको स्थिति उत्कृष्ट होइन, ठिकठाक अथवा तैविषयक मात्र देखिएको थियो। तुलनात्मक रूपमा अरू महानगर अथवा अरू नगर स्थानीय निकायभन्दा काठमाडौँको हालत कमजोर देखायो। अब कतिपयलाई लाग्छ कि कसले गरेको यो नतिजा, कसले दिएको, कसले गरेको सर्वेक्षण हो भनेर शङ्का उतै सोझिन्छ, पत्यार लाग्दैन। मेयरका प्रति कसैले प्रश्न उठायो भने प्रश्नकर्ता गलत, मेयर त गलत हुने कुरै भएन। नयाँ भिजनका साथ स्वतन्त्र जितेका मेयर बालेनभन्दा कथित पुराना र दलीय मेयरहरूको कार्य सम्पादन गतिलो उन्नत देखियो भन्दै सलबलाउनेहरू पनि छन्। अहिले खुसी मिलिरहेको छ काठमाडौँ महानगरको अलि निम्छरो कमजोर नतिजालाई लिएर। यसले जनसमर्थन र विश्वास जितेर मात्र त पुग्दो रहेनछ, वाहवाही एकातिर, कार्य सम्पादनमा पनि त फेरि देखल प्रकारको दखल चाहिन्छ, नतिजा चाहिन्छ भन्दै बालेनलाई घचघच्याइरहेको स्थिति बनिरहेको छ। कार्यकारीको सफलता वा असफलता सञ्जालले अनि बाहिरी लोकप्रियताले वाहवाहीले होइन, कार्य सम्पादन मूल्याङ्कन र नतिजाहरूले, फिल्ड रिपोर्टहरूले, बजेटको चलायमान स्थितिले, कार्य प्रगतिले पनि देखाउने हो। यो मामलामा मेयर बालेन शाह अहिले मात्रै होइन, गत वर्षदेखि नै फिक्का फिक्का अलिक कमजोर कमजोर बनिरहेका छन्। त्यसमा सुधार्न जरुरी छ। अब सुधार्न पर्दैन, यसै ठिक छ भन्ने कसैलाई लागिरहेछ भने तथास्तु, जय होस्। मुख्य कुरा बालेन शाहको जो अहिले ताकत छ त्यो ताकत लोकहितमा अझ बढी काम आओस्। अभियानात्मक गतिविधि पनि केही हुन्छन् जहाँ बजेट, वार्षिक कार्यक्रम नभएका पनि अवस्थामा पनि गर्न सकिन्छ, डोजरै नचाहिने पनि केही कामहरू हुन्छन्, उठीबासै लगाउनु नपर्ने पनि केही कामहरू हुन्छन्, त्यहाँ पनि अलिकति दखल पुग्योस् हाम्रो त विनम्र आग्रह। लोकप्रियताको बलमा कार्यदक्षता र प्रगति रिपोर्ट देखाउन यदि सकिएन भने त्यो प्रियताले, त्यो लोकप्रियताले, वाहवाहीले दिगोपना कति रहला, हाम्रो त आशा नै दिगो रहिरहोस् भन्ने हो। त्यसैले यो मामला विचारणीय लागेको छ। हस् त, बिदा पाउँ यतिमै। नमस्कार।